नमस्ते सबैजनालाई। मेरो फ्रिजमा भएको फोटो चाहिँ मेरो साथीले ल्याइदिनु भएको नेपाल जाँदा, स्वयम्भू काठमाडौँ लेखेको रहेछ। अनि यो चाहिँ मेरो भाउजूले ल्याइदिनु भएको हङकङ जाँदा, यहाँ तल हङकङ लेखेको छ। मैले फ्रिजमा लगाएको छु, दुईवटा मात्रै छ मसँग। डिप फ्रिजमा मेरो के के छ भने आज चाहिँ म यहाँ के के पुरानो छ त्यही बनाउनु पर्यो। पुरानो भन्दा पनि नयाँ हो, तर यो ससेस यति दुईवटा बाँकी रहेछ, त्यो बनाउनु पर्यो। के छ? फिस सबै मासुहरू रहेछ डिप फ्रिजमा। यहाँ तल चाहिँ भेजहरू होला यसको। यो चाहिँ नेपालको कराही, मम्मीले पहिला पोहोरको साल होला नेपाल जानु हुँदाखेरि लिएर आउनुभएको थियो, सानो नेपालकै जस्तो कराहीमा। मेरो मम्मीले नेपाल जाँदा ल्याउनु भएको नेपालको कराही। यो ससेसलाई मैले बोइल गरेर फ्राई गर्छु अहिले एकछिनमा। अब म साग केलाउँछु। यो तोरीको साग हिजो मम्मीले टिप्नु भएको थियो, घाममा सुकाउनु भएछ, घाममा सुकेर ओइलिएछ अनि अलिअलि ओइलामै भनेर ओइलाउनु भएको रहेछ। अब केलाउँछु यो सागलाई, अनि म यो साग र ससेस बनाउनु पर्यो। हेर, छोराले पनि सघाउँदैछ ठुलो मम्मीलाई साग केलाउनु।
राम्रो केलाउ, त्यता फ्याल्यो बाबु, यता।
ठुलो मम्मीले केलाउने दु गर्ने।
यहाँ, यहाँ।
अब पखाल्ने केलाइसकेको रहेछ।
यो हेर न, यो पनि खानुहुन्छ?
इभान, चकचक होइन? लो, लो।
लो जा, छोराले त।
लो, हेर्नु, के गरेको साग?
छोराले केलाएको। बाबु।
मेरो दिदीले साग केलाउँदै हुन्छ।
आम्मामामा, साग त मामु। यो पिकिनाको कान्छा। नकयाले। कान्छा।
त्यो उता त्यसले लडाउँछ। आज पकाउने यो साग होइन नारा? साग र साग अनि साग पकाउने अनि ससेस फ्राई गर्ने, यति नै खाने अनि भरे चटपटे बनाएर खानुपर्छ। चक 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 मेरो छोरा।
पोर्क ससेज बनाएको। आज यो पोर्क ससेज बनाएँ। अब साग बनाउँछु। मम्मी पापाहरू अघि भर्खर अर्लसट गएर आउनुभएको छ, सपिङ गरेर। अनि अब म साग बनाएर खाना दिन्छु। मेरो ससेज पाक्यो, अब ग्यासमा लगाइदिन्छु। हाम्रो साग पनि पाक्यो। अब मम्मीहरूलाई खाना दिनु पर्यो। तोरीको साग, तोरीको साग अर्ग्यानिक, आफ्नै बारीको।
मिठो छ। तिमी खा त।
मम्मी, नाना, पापा खाँदै खाँदै हुनुहुन्छ।
कति स्वाद भयो, मिठो।
मिठो रहेछ।
मिठो छ।
पोर्क ससेज र तोरीको साग।
सब्जी। कति स्वादिलो भयो।
टेस्टी।
यो चाहिँ हातैले खान्छ।
नातिले पनि हेरिराखेको छ।
तिमी खाऊ, मिठो छ। यो पनि खानुपर्छ।